यो बिहानबाट चल्छ कि साथीहरू।
तिमी मिस्सीको फ्यानमा बास्छ।
लेर्की भने चाहिँ के हो भन्नुहुन्छ भने पार्किङ माथि राख्दैछ कि रिस उठेर। छोड्न कपाल कपाल आउने ठाउँ रहेछ। एक नजारा इधर घुमाउनु चट लागेर। किन किन बहिनी? वाउ ठाउँ छ वाउ। म रेडी भइसकेको छु घुम्न जानलाई। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु, बस म आज बिस्तारैबाट भिडियो स्टार्ट गरिदिएँ कि साथीहरू। अया कस्तो चिसो भएको छ कि काठमाडौँमा त, साँझ बिहान चिसो हुने कि साथीहरू। हेर्नु यता हाम्रो कलौटा उठ्ने बित्तिकै मोबाइल हेर्छ, अनि यता चाहिँ हाम्रो सोल्टिनी यता पनि मोबाइल हेरिरहेछन् साथीहरू।
आफू त झन् 3 बजे बसेर मोबाइल हेर्छु अनि
होइन, अब निन्द्रा पर्दैन साथीहरू। खै के सोच आउँछ आउँछ भने कि होइन, म सोच्दैन भन्छु कि साथीहरू, म सोच्ने जस्तो मान्छे होइन, सोच्ने जस्तो मान्छे होइन। तर पनि कस्तो हुँदो रहेछ कि आफूसँग कोही हुन्जेलसम्म चाहिँ सोच आउँदैन कि, तर अब राति सुत्या छ अनि बिच्चामा उठ्यो भने त एक्लो महसुस हुन्छ नि त। अनि त्यतिखेर के के सोच आउँछ, के के सोच आउँछ, निन्द्रा पर्दैन त बा। फेरि अहिले त्यो इक्जामको टाइममा त मलाई दिउँसै रातै निन्द्रा पर्छ, दिउँसै रातै निन्द्रा पर्छ कि
अच्छा।
त्यस्तो हुन्छ मलाई। कुन्नि किन त्यो टाइममा फेरि सोच आउँदैन नि, निन्द्रा मात्रै आउँछ। सो अब म उठ्नु पर्ने हुन्छ साथीहरू, चिया सिया बनाउनु पर्यो, हाम्रो सोल्टिनी नानीलाई दिनु पर्यो भनौँ कि सोल्टी राजालाई भनौँ। सोल्टी राजा भन्ने बित्तिकै फेरि हाम्रो सोल्टिनाको मुहारमा मुस्कान आइहाल्छ कि के के रास्ता पक्कै होला। त्यही भएर किन चलेको कि यो बिहानबाट चल्छ कि साथीहरू, म त छिटो सुक लगाइदिन्छ बिहानदेखि चल्या चलै तेरै लेर्की होला।
तेरो लड्की, तेरो लड्की, तेरो लड्की हग्ने बेलामा स्वा अनि जब हगेसी तल झर्छ नि त्यो बेलामा यस्तो हुन्छ।
यो यत्तिकै भन्छ कि तेरै लड्की होला,
तेरो लड्की, तेरो लड्की।
तेरै लेर्की हो। सुत्ने बेलामा आफू समातेर सुत्छ नि मेरो लेर्की भन्छ। लेर्की भने चाहिँ के हो भन्नुहुन्छ भने म बुझाउन सक्दैन। गु हो क्या गु। छोड्न यस्ता गर्छ कि यो बिहान बिहान पप्पिया झप्पिया नै गर्ने का मुख सुख धुन्न। सल्टो छोड बिहानबाट चल्छ साथीहरू।
म बोक्छु मैले।
म गएको अब चिया सिया बनाउन फ्रेस भएर आउँछु।
तिमी मिस्सीको फ्यानमा बास्छ, तिमी मिस्सीको फ्यानमा बास्छ।
अच्छा।
हिजोबाट त्यही भने छ, म यही गानामा भिडियो बनाउँछु, यही गानामा बनाउँछु भनेर। चाय बोलो, चाय चाय
मेरो यो गोरो गोरो देखा है।
चाय चाय।
चाइ
साथीहरू हेर्नु, म चिया मात्रै के बनाउन गएँ, लिन गएँ, एउटा पुरा उठेर रेडी भएर टिकटक बनाउनलाई।
तिमी मिस्सीको फ्यानमा बास्छ, तिमी मिस्सीको फ्यानमा बास्छ।
बिहानबाट सुरु भइहाल्छ साथीहरू, सकिन्न। हेर्नु 1 2 3, यो कल्लुको, यो सोल्टिनाको, यो मेरो, अनि यो कसको हो भन्नुहुन्छ भने त्यो चाहिँ अघाला लिनलाई हो कि साथीहरू।
तर
चिया खायो भने थोरै खान मन लाग्दैन कि मलाई, फेरि त्यस्तो बानी छ, त्यही भएर म जहाँ पाए पनि चिया खाँदैन। अब अघाला दिँदैन नि त, अघाला दिने ठाउँमा मात्रै खान्छु। अघाला भनेको थपथाप गरेर दिनेवाला कि साथीहरू। अब यो चाहिँ थप्नेवाला चिया भएको कि, अलिकति भए पनि थपेन भने मलाई राम्रो लाग्दैन कि। चिया भनिसकेपछि थप्ने चाहिँ चाहिन्छ कि मलाई, त्यही भएर म चिया खाँदैन जहाँ पायो त्यहीँ गयो भने। थपी थपी खान पायो भने मात्रै हो, नत्र मलाई खान मन लाग्दैन, खाएको जस्तो पनि लाग्दैन कि। सो साथीहरू अब चाहिँ हामीहरू जान लाग्छौँ भात खान, अनि त्यसपछि रेडी भइसकेपछि म देखाउँछु ल। सोल्टिना जानुहुन्छ उता घरतिर, म चाहिँ जान्छु आज फेरि घुम्नलाई। हाम्रो लङ्गोटेले भने जस्तै अब ठाउँ ठाउँमा घुम्ने अनि भिडियो आउँछ कि। सो को को जान लागेको भनेर त हजुरलाई थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला र जतिजनालाई थाहा छैन भने फुल भिडियो हेरिसकेपछि थाहा पाइहाल्छ। एकछिनमा रेडी भइसकेपछि अनि त्यसपछि निस्किँदाखेरि म देखाइ नै हाल्छु। सो भात खानु पर्यो, पहिला पेट पूजा गर्नु पर्यो अनि त्यसपछि रेडी भएर निस्किनु पर्ने हुन्छ एउटा दुइटा भिडियो बनाएर। सो साथीहरू म रेडी भइसकेको छु घुम्न जानलाई। आज चाहिँ दोस्त र म जान लाग्छौँ घुम्नलाई बुढा नीलकण्ठ स्टुपा माथि। आज त साथीहरू बाइकमा जानु छ कि, अनि त्यही भएर यो ज्याकेट पनि लगाएर जानु पर्ला भने, अनि गलबन्दी पनि लिनु पर्ला, अनि आज चाहिँ जुत्ता पनि लगाएर जानु पर्ला भने। म चाहिँ भेटाउँदैन कि कता कता मरो। सो हाम्रो यता सोल्टिना पनि हुनुहुन्छ, यता आउनुहोस् एकचोटि। यता सोल्टिना पनि घर जानलाई, सोल्टिना पनि घर जानलाई रेडी भइराख्नु छ, म पनि रेडी भइरहेको छु।
एउटा खुट्टामा जुत्ता लगाएर
अनि हामीहरू कसरी भिडियो बनाउन लाग्थ्यौँ यस्तो के वाला के चलेछ कि मरिगए मरिगए, जार लाग्यो त कि घाम लाग्यो त।
कोही न कोही घाम लागोटा जार लागोटा
यो कम्मर छ नि साथीहरू, ए हल्लाउनै आउँदैन।
के आइरह
यसै आएर थियो कि। अनि हाम्रो सोल्टिना फेरि खतरा गरिराख्नु थियो, मलाई चाहिँ अलि आउनु लाग्थेन कि, त्यही पनि सोल्टिना र म भिडियो बनाइदिएछौँ। अनि अर्को होला फर्स्ट टाइम यस्तो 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 वाला नाचिरहेको थिएँ म।
बम
सो यही हो, म रेडी भएको, अब जुत्ता लाउनु पर्ने हुन्छ।
टाटा बाई, पछि भेटौँला, पर्सि भेटौँला, त्यसपछि त कति भेटौँला कति भेटौँला।
आज चाहिँ यो जुत्ता लाएर जान नआँटेको कि। टाटा बाई बाई, कति भेटौँला कति भेटौँला। अनि साथीहरू हिजो चाहिँ हाम्रो सोल्टिनाको यो सामान लिएर आयौँ कि देखाउनै बाँकी थियो त एउटा अब जसलाई पनि थाहा हुने भइहाल्यो।
एउटा
ल छिटो पट्याइहाल, पठाउ आइसक्यो होला। अनि त्यसपछि यो अनि यसको माथि लाउने ए यो कि कस्तो छ भनिदिउँ गाइज।
कस्तो छ? यसमा नि लाउन मिल्छ, यसमा नि लाउन मिल्छ, दुईटा सेट भन्छ।
दुईटा सेट लु यो लिएर आएको थियौँ कि हिजो देखाउन बिर्सेको थिएँ म। सो साथीहरू जुत्ता पनि लगाइसकेँ म, गलबन्दी चाहिँ लिएर जानुपर्ने हुन्छ कि चिसो भयो भने यो यहाँ लाउँछु यहाँ। अनि त्यसपछि गलबन्दीलाई त पुरा टाउको ढाक्ने हो कि, म टाउको निकाल्यो भने म त बिरामी जस्तो पो भइहाल्छु त। अनि यस्तो है, अनि त्यसपछि यो ज्याकेट लाउने हो कि। अब म रेडी भइसकेँ, त्यहाँ फोटो खिचाउँदाखेरि मात्रै ज्याकेट निकाल्ने हो। अनि त्यसपछि यहाँ छ मसँग पन्जा, यो चाहिँ मेरो रहेको छ फुल लुक्स। सो आज यसरी जाने हो कि। अया उकुस मुकुस लाग्छ मलाई त, यस्तो फेरि एकैछिन यत्तिकै त उकुस मुकुस लाग्छ कि। सो अब म रेडी त भइसकेँ, दोस्त आउनु लाग्छ छैनन् कि, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब उतासम्म तलसम्म जान्छु, त्यसपछि त्यहाँबाट त दोस्तले पिकअप गरिहाल्छ नि। अहिले त साथीहरू लास्ट गर्मी भइरहेछ भने दोस्तलाई भेटाएको छैन, हिँड्दै हिँड्दै छु म। हेलो, हामी कहाँ पुगेछौँ भनेर पनि बिर्सेँ म त कि। ए बाँसबारी, हजुर बाँसबारी हो। यो बाटो त म हिँडेको छु साथीहरू गाडीमा, यस्तो जाम थियो नि, यस्तो जाम थियो किन रिस उठिरहेको थियो। यति ढिला गइरहेछौँ कि, हुन त आज घाम लागेको छ, 5:30-6 बजीसम्म घर फर्केपछि भइजान्छ। हामीहरू पहिला हिँड्दै गएको थियौँ कि साथीहरू, हिँड्दै। साथीहरू हेर्नु, अब यो गेट भन्दा उतापट्टि जाने कि यतापट्टि जाने, म त बिर्सी गएँ कि उहिल्यै आएको थिएँ, त्यतिखेर दिपकहरूसँग आएको थियौँ। हेर्नु साथीहरू यस्तो दामी देखिरहेछ कि, ऊ हेर्नु एउटा त्यहाँ टुप्पो देखिरहेछ। बाइक जाने यताबाट, पैदल यात्रा उताबाट, हामीहरू त पैदल आएको थियौँ त्यतिखेर। म साथीहरू माथि पुग्न लागिसके, टुप्पै देखेको छैन कि, होइन तल हुँदाखेरि त देखेको थिएँ, जबदेखि भिडियो स्टार्ट गरेँ नि त्यहाँदेखि टुप्पै देखेको छैन। हेर्नु हाम्रो साइड साइडमा दुनियाँ बोकोटै बोकोट छ। आज त चार्जिङ बचाइ बचाइ भिडियो बनाउँछु साथीहरू, चार्जिङ सकेर तनाव हुन्छ। सो साथीहरू अहिले चाहिँ हामी तल आइसकेको छौँ होइन। गाडी पार्किङ गर्ने त माथि रहेछ, तर यता तलबाट हिँड्दै हिँड्दै जानुभयो भने पो रमाइलो लाग्छ त। ऊ एउटा मान्छे त त्यहाँ कता गइगे। हामीहरू यताबाट आउँदाखेरि हिँड्दै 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 गफ गर्दै गइरहेको थियौँ, अनि पो मजा आइरहेको थियो त। त्यहाँ सिधा माथि पुगेर मैले त्यही भएर हजुरहरूलाई देखाएन कि सिधा माथि पुगेर तल तल ल्याएको। म त यहीँबाट जाने भनेको थिएँ कि यहाँबाट सिँढी छ कि यस्तरी आउनुभयो भने रमाइलो हुन्छ। अब यस्तै गरी हेर्दै हेर्दै गयो भने पो रमाइलो त। सो त्यतिखेर आ बेला होइन मेरो फोटो दिपकले यहाँ खिच्दै थियो कि यस्तो दामी निकाल्दै थियो नि यो भ्युजहरू, यस्तो दामी आएको थियो। यस्तो घाम थिएन कि त्यतिखेर, अलि साँझ साँझ टाइपको भइसकेको थियो कि यस्तो फास्ट पुगेको कि साथीहरू, यस्तो फास्ट नपुग्ने पनि यहाँ चकचोन्डी लगाएर छ मलाई। म जाकेट यहाँ यस्तो कम्मरमा बाँधिसकेको छु, यहाँ गर्मी भइरहेको थियो, यत्तिकै जाकेट लगाएर आए जस्तो लागिरहेको थियो कि। हुन त अहिले फर्किँदाखेरि फेरि साँझ भएको भने फेरि चिसो हुन्छ नि त। सो अब यहाँबाट चाहिँ साथीहरू माथि जान्छु, अनि त्यसपछि बल्ल म हजुरलाई टिप्पो देखाउँछु कि हामीहरू त्यही त्यहाँबाट त्यहाँ पार्किङ गर्ने ठाउँ दुईवटा रहेछ, एउटा अलि तल छ, एउटा चाहिँ अलि माथि छ। माथि नै पार्किङ गरेर अनि फेरि त्यहाँबाट सिँढीबाट तल आउनु पर्ने रहेछ कि साथीहरू त्यहाँ टुप्पोमा जानलाई। यहाँनिर पनि एक दुई पोच खिचाइहाल्नु पर्यो। यसो स्याडवाला भिडियो बनाउन मन थियो साथीहरू, तर के गर्नु घामले अलि भएन कि, अलि दिन डुब्ने डुब्ने टाइममा आउनु पर्ने रहेछ। ऊ त माथि जाऊँ भनेको ऊ एउटा मान्छे ऊ त्यहाँ पुगिसक्यो। दोस्तको न्यू लुक्स देखाउन बाँकी छ साथीहरू, मै देखेर त टुवा भइरहेको थिएँ। मलाई यो टाँगेछ भने लास्टै मनपर्छ साथीहरू, लास्टै मनपर्छ। यो रुख पनि रहेछ एउटा, यस्तो मजाले बस्ने ठाउँ रहेछ त, किसिमै दामी ठाउँ त छ। हामीहरू उहिल्यै आबेला यता बस्न चाहिँ आएको थिएन म। ल्याऊ है सुन्तला खाइहालौँ, ल्याउ ल्याउ, अलिक घाममा हुनुपर्ने कि। यता साथीहरू पनि छन्, एक दुईजना। सुन्तला खाएंगे त फिर जाएंगे। कप्पल कप्पल आउने ठाउँ रहेछ तर होइन, यतातिर पनि केटै केटा त छन्। यो त अमिलो अमिलो छ। यताबाट आउने साथीहरू टक्क लागेर यहाँबाट जाने। अब यस्तो ठकाइ लाग्यो कि सिरी सिरी स्या स्या फ्या फ्या गराउँछ। यस्तो दामी भइसकेको रहेछ। पहिला यो यिनीहरू केही पनि थिएनन् साथीहरू हामी आउँदा त। वाउ देखिरहेछ कि वाउ, यही हो बुढा नीलकण्ठको स्टुपा। वाउ लु चलेको अब माथि माथि। अब आउँदाखेरि चाहिँ फोटो खिचाउनु पर्ला कि, जाँदाखेरि चाहिँ ओभर गर्मी छ कि साथीहरू। यहाँ म त धेरै लुगा लगाएर एउटा त यहाँ बाँधेछु, एउटालाई यहाँ बोकेछु, अझै त यहाँ भित्र लगाएको छु, यो लगाएको छु, लुगै लुगा। अब त साथीहरू झन् झन् माथि आइपुग्यौँ हामीहरू। उहिले आ बेला म चढ्न मात्रै चढेको थिएँ, भित्र पसेको थिइनँ कि पसेको थिएँ बिर्सिगयो भने म त। आम्बो यति हिँडे पनि स्या स्या लाग्छ कि। हेर्नु झन् झन् राम्रो देखिरहेछ। लु आइपुग्यौँ माथि। यता त क्या दामी छ कि फोटो सोटो एक दुईटा खिचाइहाल्नु पर्ने हुन्छ। ए स्यासो लाग्न छ। यो मान्छेले त मास्क खोल्न लाग्छ नि कि, न्यु लुक्स चेन्ज गरेको छ नि त, यता सबै सेभिङ गरेको छ नि त, लाज लागेछ गरे के भन्ने म। हेर्नु न साथीहरू यस्तो दामी देखिरहेछ, तर के गर्नु अब एक न एकजना निस्किहाल्छन् कि भिडियोमा। यसो कसैलाई ननिस्काइकन यसो हिँडेर भिडियो बनाऊँ भनेको अलि अलि मिल्न लाग्छैन, माहौल छैन त्यस्तो। दामी ठाउँ छ कि दामी, वाउ ठाउँ छ वाउ। यहाँबाट भ्यू पनि कम त दामी देखिन्छ। यहाँ बन्जी जम्पिङ पनि हान्दो रहेछ कि के हो यो नयाँ बनेछ कि साथीहरू, पहिला यो यस्तो थिएन। हेर्नु न एक नजारा इधर घुमाउनु चट लागेर। ओ भाइ साहब इधर देखो, बल्ल फेस देख्यो यो मान्छेको। यो छुट्टै छ त, छुट्टै छ फेरि। यसको पात अलि के यो के भुवर भुवर टाइपको छ, त्यो पहेँलो छ, यता सब पहेँलो। यो चाहिँ यस्तो छ कि। यही हो साथीहरू बुढा नीलकण्ठको स्टुपा। जस दामी छ कि, दामी चाहिँ दामी नै छ। आज त साथीहरू भित्र पनि जान नमिल्ने रहेछ। सो त्यही हो, घुमिसक्यौँ, तल जान आँटेको तल। सो साथीहरू घुमियो, घुम्नसम्म हामीहरू चाहिँ हिँड्दै आएको थियौँ नि, जति मजा आइरहेको थियो त्यति मजा चाहिँ यति घुम्नमा चाहिँ नआउँदो रहेछ कि, हिँड्दै आउनुभयो भने खाँदै हिँड्दै खाँदै हिँड्दै मजा आउने रहेछ। सो अब चाहिँ हामीहरू फर्किन आँटेको। पहिला साथीहरू यस्तो दामीसँग राखेको थिएन कि, हेर्नु न यस्तो दामी देखिरहेछ। एकचोटि फेरि हेरिहाल्नुहोस्।
तर मलाई चित्त चाहिँ के कुरामा बुझेन भन्नुहुन्छ भने पार्किङ माथि राख्दैछ कि रिस उठेर। पहिला त त्यहीँबाट त्यतैपट्टिको गेटबाट जान मिल्थ्यो, अब त त्यतापट्टिको गेटबाट जानै नै नमिल्ने रहेछ। अब यताबाट फेरि त्यहाँ माथि पार्किङबाट त्यहाँबाट झरेर साथीहरू उता गएको थिएँ म, फोटोसोटो खिचाम्ला भनेर उता गएँ, उताबाट आएँ, अब माथि गएँ, अब त्यहाँबाट फेरि झऱ्यौँ, अब फेरि यताबाट जानु पऱ्यो। उताबाट गेट भेट्या भेट्या त्यहाँबाट फुट्ट गइहाल्थ्यौँ, निस्किहाल्थ्यौँ नि, छ्याउ भयो नि त। हिँड्दै चाहिँ यताबाट पनि आउने, यहाँ पनि पार्किङ रहेछ रे एउटा। यो साथीहरू नयाँ बन्या हो कि पहिला हामी आउँदाखेरि त थिएन। त्यो पनि बन्जी जम्पिङ कि के रे के चाहिँ हो होइन, त्यो जम्प गर्ने होइन, त्यस्तै त्यस्तै छ। तर यो सानो छ कि हुन त यहाँ त्यहाँबाट देख्दा मात्रै सानो, त्यहाँ जानुभयो भने सातो पुट्लो उठ्छ फेरि। म त बन्जी जम्पिङ हान्ने भन्ने सपना मात्रै हुन्छ होला, सक्दैन होला जस्तो लाग्छ। अब स्यासे भएन त, पार्किङ चाहिँ माथि नबनाउनु पर्ने कि, रिस उठेर यसोको। तर यहाँ दामी बनेछ जे होस्। अया थाके बा, त्यत्रो सिँढी चढेर आउनु पर्ने कि, यहीँ गेट खोल्दा भए त फुट्ट निस्केर जान हुन्थ्यो नि। छैन, गेटै खुल्ला छैन। आया स्या स्या भयो, यस्तो तल छ कि टुक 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 लाग्छ। हामीहरू उही जमानामा आबेले यहीँबाट सत्ततिर खोला थियो नि, यतातिर हेर्न आएको थियो, छैन अहिले त खोलेसोलेको। टाइम पनि हेरिहाल्नु साथीहरू, ओपनिङ 9 बजे, क्लोजिङ 5 बजे। अनि यो चाहिँ नयाँ बनिया ठाउँमा चाहिँ यो खेल्ने, यसको रेट हेर्नु। लु साथीहरू अब चल्दैको ल घुमिसक्यौँ हामीहरू यहाँ बुढा नीलकण्ठ स्टुपा। यसलाई चाहिँ के नाम पनि भन्नु रहेछ होइन, जामसेन स्टुपा हो त्यस्तो त्यस्तो लाग्छ, जामसेन जामचेन। लु अब बस्दैको, चलो ल चल्दैको ल। तर बहुत छिटो पुगेका थियौँ कि साथीहरू हामीहरू, म त ढिलै हुन्छ होला भनेको थिएँ। हुन त हामीहरू आउँदाखेरि त कति ढिलो पुगेका थियौँ नि त, 3 बजे पुगेका थियौँ। अनि घर फर्किँदा फर्किँदा त 7:30 भइसकेको थियो त्यतिखेर। आउँदाखेरि उकालो उकालो, अब जाँदाखेरि ओह्रालो ओह्रालो ओह्रालो। यहाँ त साथीहरू यस्तो ठुल्ठुलो कुकुरहरू छन् नि।
A few moments later.
साथीहरू लु म घर पनि आइपुगिसकेको छु। हाम्रो यता कल्लो हेर्नुहोस्, कलौटा।
नरा आज मलाई रिस उठिरहेको छ उता
किन किन
गेममा गएर
गेममा गएर नि रिस उठ्छ?
तैँले के खाइस् तेरो मुख गनाइरह।
मैले हाजमोला खाँदै आएको।
छि गुहान गुहान
अनि हाजमोला छ त यी भर्खर त यी किन त
बुढो मिल्छ खाइ।
यता छ, अझै छ नि मसँग। सो साथीहरू रुममा आइपुगिसक्यो, अब लुगा सुगा चेन्ज गर्नुपर्ने हुन्छ। बाइकमा बसेर त झ्यालझोथ्रे जस्तो भइगएको छु म। यस्तो चिसो लाग्दो रहेछ कि हावा त फुरफुर फुरफुर आउँदो रहेछ। धन्न त घाम घाम थियो र पो भएन त्यस्तो केही। सब लुगा सुगा चेन्ज गर्नुपर्छ अनि मोबाइल चार्जिङ लाउँछु, मोबाइलमा चार्जिङ छैन, भिडियो सेभ हुन्छ। अनि त्यसपछि साँझ नै बनाउँछु ल, लु कन्टिन्यू गरेर जान्छु। आज हाम्रो कल्लुको किन मुड अप छ त फेरि? यस्तो मुड अप भयो भने मलाई राम्रो लाग्दैन कि। किन किन त, किन किन बहिनी,
I don't know. मोर गाल लाल गाल
किन बाबु, किन? अनि किन त मुड अप छ गरे? किन, कसरी, कस्तो, नै किन किन? लुगा चेन्ज गर्छु साथीहरू, मोबाइल चार्जिङ लाउँछु। साथीहरू अहिले चाहिँ छौँ हामीहरू किचन रुममा। यता चाहिँ साथीहरू हाम्रो सिद्रा पाकिरहेछ यो। अनि यी हेर्नु बयर यस्तरी खान्छ कि यो मान्छे,
चिनी छ मम्मी, खुर्सानी छ
चिनी नुन खुर्सानी गरेर अझै बयर उमालेर साथीहरू हेर्नु हेर्नु
तर हात नलगाए
नसकिने भयो योसँग। बक्लोर जस्तो गर्छ।
खाएपछि मान्छेको
ए म त साथीहरू फुट्ट घर आइहालेँ कि। अन्त हाम्रो मम्मी पनि आइसक्नु भएको छ। त्यो हाम्रो दोस्त गएको त मैले बाई बाई भन्नै पाएन, किनकि यहाँ मलाई छोडिसकेपछि उनले राइट पठाउ गर्छ नि त, अनि त्यही राइड खोजिरहेको थिएँ कि राइड लाउँछु भनिरहेको थिएँ, अनि म फुट्ट घरभित्र पसिहालेँ अनि भिडियो बनाउन सुरु गरिहालेँ। बिर्सी पुगेको थिएँ म त। यस्तो साँडेको बनाएको छ, मैले ल्याएको हो, मैले टिपेको हो। अझै उता जाउँ उता जा भन्छस् अनि देखाउन पो लाथेँ र खान लाथेँ। देखा देखा त यता। हेर्नु हेर्नु यस्तो एमबी खान्न रे खान्न, खान्न भनेपछि खान्न, एकचोटि नाइ भनेपछि सकिहाल्यो। हेर्नु न साथीहरू, सिद्रामा ढुसी लागेछ कि, हेर्नु यस्तो सिद्रामा ढुसी लागेछ। घरबाट ल्याएको सुकेको बयरलाई उमालेर अनि त्यसपछि चिनी नुन खुर्सानी हालेर खाना आँटेछ यो। मलाई त यो गाजर खान मन लाग्छ। खान्न, एकचोटि खान्न भनिसकेपछि खान्न। फेरि उता जान त यही गाजरले टाउकोसँग फुटाइदिन्छु
म।
म एकचोटि नाइ भनिसकेपछि सकिहाल्यो। खाँदाखेरि चाहिँ खुब लोभ बा जस्तै गर्छ, एकचोटि मैले सुलटुङ्गाइदिन्छु। अरे उता छ पानी। मम्मी चक्कु दिन्न, त्यो खानु पर्यो कि गाजर। मलाई पहिला मिठो लाग्थेन नि साथीहरू, अब मिठो लाग्छ। साथीहरू, सो हामीहरू भात सात खाइसक्यौँ, अब चाहिँ सुत्न जान आँटेको कि सुत्न सुत्यो। आजलाई यति नै। घुमियो, रमाइलो गरियो, घुम्दै फिर्दै दोस्तसँग पनि घुमिसकेँ, सल्टिनासँग पनि घुमिसकेँ, प्रिटी डार्लिङहरूसँग पनि भेट भइसक्यो। सल्टिनासँग चाहिँ बाँकी छ कि उनीहरूको घर जानु छ, घर जान्छु अनि त्यसपछि हजुरहरूलाई दामी भ्यू देखाउँछु ल है। अब सुत्नेको, बाई बाई।